यो देशले धेरै ठुलो दुःख त पाउनै बाँकी छ। अब यो अहिले केही पनि होइन, अर्को चरणको दुःखको सुरुवात मात्रै हो।
ओहो,
जिन्दगीभरि भात खानको लागि जागिर खाए मान्छे जिन्दगीभरि, अनि अवकाश लिएर पेन्सन खाएर बसेको मान्छेलाई देश चलाउन आउँछ भने, त्यस्तो मान्छेले देश चलाउँछ भनेर हामीले कल्पना गर्न हुन्छ? देश चलाउन नसक्ने भएको हुनाले अदृश्य शक्तिले त्यस्तै पात्रहरू खडा गरे हो। पुरानो प्रधानमन्त्री भन्दा असाध्यै सक्षम, दूरदर्शी, इमान्दार, असल र गजबको योग्यता क्षमता भएको मान्छे भएर ल्याएको प्रधानमन्त्री हो र हामी जनताले छानेको प्रधानमन्त्री हो र? यो संविधानले सुशीला कार्कीलाई पूर्व प्रधान न्यायाधीश बाहेक अरू रूपमा चिन्दै चिन्दैन नि संविधान अनुसार त। संविधानको आँखाले हेरौँ न, संसद विघटन भएको छैन। विघटन नभएको संसदलाई सुचारू गरे मात्रै पुग्छ,
पुनर्स्थापना गर्नै परेन।
पुनर्स्थापना गर्नै परेन। विघटनै भएको छैन त कसरी पुनर्स्थापना गर्ने? एउटा नगरपालिकाको मेयरले सरकार तोक्ने, संसद विघटन गर्ने चाहिँ काहीँ पनि देखाएको थिएन क्या। यस्तो कुरा पनि हेरेर र सहेर बस्ने हो त भने नेपाली जनताले। पुच्छरले मजाले कुकुर हल्लायो तर रमाइलो मानेर ताली बजाएर बस्ने, रमाइलो मानेर हाँसेर अझ उल्टो सिंहदरबार जलाऊ भन्ने मान्छेहरूलाई अब प्रधानमन्त्री यसलाई बनाउनु पाए हुन्थ्यो भन्ने, त्यस्तो पनि यस्तो पनि सुन्नु पर्यो, यस्तो दिन पनि देख्नु पर्यो हामीले। म त छक्कै परिरहेको छु।
ले पुच्छरले कुकुर हल्लाइरहेछ होइन त, कुकुर हल्लिरहेछ, फेरि कुकुर हल्लिरहेछ।
अहिले हल्लिरहेछ, कुकुर हल्लिरहेछ। जसले धेरै ठग्न सक्छ उसैलाई प्रधानमन्त्री बनाउने, जसले धेरै भ्रष्टाचार गर्न सक्छ उसैलाई प्रधानमन्त्री बनाउने हो भने त देश बनेन भनेर हामीले किन टाउको दुखाउने? सन्तान पैदा गर्न पर्ने भयो भने चाहिँ फेरि बुढाहरूबाट हुँदैन, त्यो चाहिँ युवै चाहिन्छ है। कतिपय काम हुन्छ युवाले मात्रै गर्न सक्ने, गर्नुपर्ने। सन्तान पैदा गर्ने ठाउँमा युवा नै चाहिन्छ, तर संसद चलाउने ठाउँमा चाहिँ युवा नै चाहिन्छ भन्ने होइन। तर युवा भएकै कारणले, ह्यान्डसम भएकै कारणले, दारी पालेकै कारणले, कपाल ठाडो बनाएकै कारणले, गाँजा खाएकै कारणले योग्य ठान्न त भएन नि।
परिचित व्यक्तित्व नागरिक शक्ति नेपालका अध्यक्ष वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सर।
अब देशमा एक खालको अप्रत्याशित जुन घटना घट्यो त्यसको पनि पुग नपुग 4 महिना हुन लागिसक्यो र यहाँसम्म आउँदाखेरि पनि अब ठ्याक्कै यो हो है निकास चाहिँ, अब यो बाटो लियो देशले भन्ने क्लियर पिक्चर चाहिँ नआएको हो कि अहिले पनि संसद पुनर्स्थापना कि निर्वाचन अथवा अरू के एक खालको अन्यल अत्यास के बिचबाट गुज्रिरहेको देखिन्छ। आजको पोइन्टमा हेर्दाखेरि कता जाँदैछ अथवा एउटा कुन दोबाटोमा छ कि कसरी हेरिरहनु भएको छ हजुरले?
तपाईँले पछिल्लो एउटा घटनासँग जोडेर भन्नुभयो, तर हामीले वर्षौँदेखि नेपालको राजनीतिलाई हेर्ने बुझ्ने कोसिस गर्दै आएका छौँ भित्रबाट। नेपालमा अस्थिरतालाई स्थायित्व दिने प्रयास वर्षौँदेखि हुँदै आएको। अस्थिरतालाई स्थायित्व दिनको लागि नै अन्तर्वस्तुहरू त्यसै गरी राखेर संविधानको निर्माण भएको। अर्थात् यो संविधानले अस्थिरतालाई, अराजकतालाई स्थायित्व दिन्छ, यसले निकास दिँदैन थियो यो अहिले हामीसँग भइराखेको संविधानले पनि। तर त्यस्तो संविधानलाई पनि अटेरी गरेर नमानेर संविधानभन्दा बाहिरबाट एउटा बेग्लै ढङ्गको चाहिँ प्रयास भयो। जेन्जीका भाइ बहिनीहरूको इमोसनमा खेलेर नेपालका बैरीहरूले जुन प्रकारको घटना गराए भदौको 24 गते, त्यो घटना नै नेपालमा थप अस्थिरता र अन्यल पैदा गर्ने उद्देश्यले गराइएको नियोजित घटना थियो। त्यसैले चुनावबाट त्यसको समाधान हुने, चुनावले चाहिँ एउटा आशा देखाउने, चुनावपछि निकास निस्किने भन्ने कुरा नै भ्रम हो, गलत हो। चुनाव 84मा चुनाव गराउँदा चाहिँ अस्थिरता बढ्ने, त्यस कारणले 82मै चुनाव गराउनु पर्ने हो र? त्यस्तो त होइन होला। त्यसैले यो आउने भनिएको चुनाव हुन्छ कि हुँदैन त्यो अझै निश्चितता छैन। चुनाव हुँदाखेरि पनि त्यसले निकास दिँदैन, त्यसले स्थायित्व दिँदैन र त्यसले थप अन्यल पैदा गर्नेछ। यसको मूल उद्देश्य चाहिँ हामीले कसरी बुझिरहेछौँ भने नेपालमा बाह्य शक्तिहरूको भूमिका निर्णायक छ। बाह्य शक्तिहरूबीच प्रतिस्पर्धा छ। नेपालको राजनीतिक, सामाजिक, आर्थिक प्रणालीलाई आफ्नो नियन्त्रणमा कसरी राख्न सकिन्छ भन्ने विषयको प्रतिस्पर्धा बाहिरी शक्तिहरूबीच छ। त्यसै क्रममा भएको घटना हो त्यो। र अझै सबभन्दा यसमा आम नेपालीलाई बुझ्न गाह्रो हुने तर सत्य कुरा चाहिँ के हो भने काङ्ग्रेस र एमाले लगायतका दलले भनौँ हिजो करिब 3 दशकदेखि 3.5 दशकदेखि बाह्य शक्तिसँग तालमेल मिलाएर काम गर्दै आए, सत्तामा हुँदा र विपक्षमा हुँदा। जब उनीहरूले आफ्नो निर्णय आफै गर्न खोजे त्यसपछि उनीहरू विस्थापित भए सत्ताबाट। यो भदौको घटना भनेको त्यसको राजनीतिक पाटो केलाउँदा देखिने दृश्य यही हो। जबसम्म काङ्ग्रेस र एमाले विदेशीसँग तालमेल मिलाएर काम गरे तबसम्म उनीहरू गलत भए पनि, गलत निर्णय गरे पनि, भ्रष्टाचारमा संलग्न भए पनि, जुनसुकै काम गरे पनि उनीहरू टिके, उनीहरूलाई टिकाइयो। जब उनीहरूले होइन अब हामीले जीवनको उत्तरार्धमा नै पुग्यौँ, हामीले अन्तिम पटक मौका पाएका छौँ, नेपालका प्रमुख राजनीतिक दलहरू हामी मिलेका छौँ भने अब हामीले हाम्रो निर्णय हामी आफै गर्नुपर्छ, विदेशीसँग तालमेल मिलाएर होइन, नेपाललाई के गर्दा हित हुन्छ त्यसैमा जानुपर्छ भन्ने ठाउँमा जब पुगेपछि विस्थापित भए। यो घटनालाई हामीले यसै गरी बुझ्नुपर्छ।
हजुर, तपाईँले भन्नुभयो अहिले जुन हामीसँग संविधान थियो अथवा छ, कुन अवस्थामा छ त्यसको चर्चा अहिले गरौँला। त्यो संविधान हुँदाखेरि नै पनि अस्थिरतालाई स्थायित्व दिने गरी त्यसरी निर्माण गरियो, अन्तर्वस्तु संविधानभित्र त्यो छ।
अन्तर्वस्तु त्यसरी राखेको
अझ यो घटनापछि त झनै धेरै यसलाई भद्रगोल बनाउने डिजाइन भयो। र हजुरले के भनिदिनु भयो भने यो चिज चाहिँ घरेलु, आन्तरिक या अर्ग्यानिक मौलिक जे भनौँ त्यो चिज होइन। यसलाई हामीले हेर्दाखेरि बाह्य, विदेशी, भूराजनीतिक जे जस्ता शब्दहरू प्रयोग गर्छौँ त्यो खेलले यो चिज गराइयो। यसलाई यो ढङ्गले बुझ्यो भने मात्र सही निष्कर्ष निकाल्न सकिन्छ। यसलाई चाहिँ जेनजीहरूले गरे, नवयुवाहरूले चाहिँ कुशासनका विरुद्धमा सडकमा आएर प्रदर्शन गरे, त्यसको प्रतिक्रिया स्वरूप सरकारले राज्यले दमन गर्यो र 24 गतेको घटना स्वस्फूर्त भयो भनेर हेरियो भने यो घटनाको सही विश्लेषण हुन सक्दैन भन्ने निष्कर्ष हजुरले सुनाउनु भयो नि त।
हो। त्यसलाई एउटा पाटो चाहिँ हामीले बिर्सन हुँदैन यसैमा। त्यो पाटो के हो भने जो जसले सरकार चलाए बितेको 35 वर्षदेखि जुन जुन पक्षहरू सामेल भए उहाँहरूको कामबाट, कार्य परिणामबाट जनता खुसी हुने ठाउँ, देश खुसी हुने ठाउँ थिएन। असन्तुष्टि थियो, असन्तुष्टि छ। उहाँहरूबाट राम्रो काम भएको भएदेखि जनतामा असन्तुष्टि व्याप्त हुने थिएन। त्यो एउटा पाटो हो। उहाँहरूले सुशासन दिन सकेको भए, उहाँहरूले भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, उहाँहरूले नेपाली राष्ट्रियतालाई बलियो बनाउने नीति लिइदिएको भए, उहाँहरूले सामाजिक सद्भाव बढाउने किसिमको नीति लिइदिएको भए, उहाँहरूले राज्यप्रति आस्था बढ्ने कुनै पनि व्यवहार गरिदिएको भए विरोधीहरूले, देशका बैरीहरूले पनि खेल्ने ठाउँ पाउँदैनथे। खेल्ने ठाउँ चाहिँ दिनुभयो उहाँहरूले। त्यो पाटोलाई नै हामीले बिर्सिन हुँदैन। अर्को, युवाहरूको पलायन तीव्र रूपमा भइराखेको थियो र त्यो रोकिनु पर्थ्यो। नेपाल राज्यप्रति आस्था नबढिकन, नेपालमै केही गर्न सकिन्छ भन्ने विश्वास नबढाइकन त्यो काम हुँदैन थियो। विश्वास बढाउने काम नेपालको तत्कालीन सरकारबाट पनि भइराखेको थिएन, त्यो पनि सत्य हो। यो जम्मै सत्य हुँदा हुँदै पनि जुन प्रकारको घटना भयो त्यो घटना चाहिँ आफैमा नियोजित हो। त्यो चाहिँ काङ्ग्रेस एमालेलाई धपाउन एउटा चुनाव 2 वर्षपछि एउटा चुनाव गराएर भोट नदिएदेखि पुग्ने ठाउँमा या संसदमा अविश्वासको प्रस्ताव ल्याएर ढाले हुने ठाउँमा शान्तिपूर्ण तवरले यो जम्मै गरे हुने ठाउँमा सिंहदरबार जलाइदिने, संसद भवन जलाइदिने, शीतल निवास जलाइदिने, सर्वोच्च अदालत जलाइदिने, त्यो गर्नु जरुरी थिएन। निर्वाचित सरकार हामीले नै भोट हालेर बनाएको सरकार हो नि। त्यो फलानु पक्षले फलानु व्यक्तिले पाएको भोट चाहिँ जनताको भोट, अनि काङ्ग्रेस र एमालेका प्रतिनिधिले पाएको भोट चाहिँ उखुको भोट त होइन होला नि, त्यो पनि भोटै होला नि, जनताकै भोट होला नि त। भने हामीले नै भोट हालेर जिताउने, 5 वर्षलाई सरकार बनाऊ भनेर पठाउने, अनि 5 वर्षसम्म सरकार खपेर बस्ने चाहिँ गाह्रो हुने। त्यसो भए 2 वर्षको लागि संविधानमै व्यवस्था गरेर 2 वर्षको लागि सरकार बन्ने व्यवस्था गर्दै हुन्थ्यो। त्यसैको लागि हामीले दबाब सिर्जना गरे हुन्थ्यो, वा एक एक वर्षमा सरकार फेर्ने व्यवस्था संविधानमा गरे पनि हुन्थ्यो। मतलब वैधानिक बाटोहरू हुँदाहुँदै, शान्तिपूर्ण बाटोहरू हुँदाहुँदै नेपाललाई इतिहासमै सबैभन्दा ठुलो क्षति पुर्याउने जुन काम भयो, यो काम गर्ने गराउनेहरूलाई कहिले पनि क्षमा दिन मिल्दैन। त्यस्तो काम भयो, त्यसरी बुझ्नु पर्यो।
हजुर, यहाँनिर एउटा विरोधाभास मैले फिल गरेँ हजुरको कुराबाट। एक थरी दृष्टिकोणले के भन्यो भन्दा संसदीय लोकतन्त्र जो हामी अहिले अभ्यास गरिरहेका छौँ, प्रमुख दुईवटा ठुला राजनीतिक दलहरू मिल्नु नै यो दिन आउनुको एउटा प्रमुख कारण थियो। प्रतिपक्ष कमजोर भयो, दुईवटा ठुला दलहरू मिलेर उनीहरूले चाहिँ मानौ अब यति धेरै लाइसेन्स जस्तो मान्यो कि कुशासन भ्रष्टाचार यावत चिजहरूका लागि र त्यसले यहाँसम्म ल्यायो भन्ने एउटा मत छ। र तपाईँ भन्दै हुनुहुन्छ होइन, काङ्ग्रेस एमाले यिनीहरू विदेशीबाटै चलाइएका पात्र प्रवृत्तिहरू हुन्, दलहरू हुन्, तर यो पटक चाहिँ अब बुढेसकाल पनि भयो, के गर्यो देशकै लागि काम गरौँ भनेर उनीहरू लाग्नुको कारणले यो दिन आयो अथवा उनीहरू विस्थापित हुने चिजहरू आए भन्ने जे चिज गर्नुभयो, यो दुई थरी दृष्टि मतलब यो दुई थरी दृष्टिकोण बिचको टसलको के हो हजुरको तर्कको?
मैले देशको लागि भनेको छैन, देशको लागि भने होइन, मैले आफ्नो देशको निर्णय हामी आफैले गर्नुपर्छ भन्ने ठाउँमा पुगेर गरेको।
ए, आफ्नो देशको निर्णय आफैले गर्नुपर्छ।
हामी आफैले गर्नुपर्छ, ठिक बेठिक जेसुकै होस् भन्ने ठाउँमा उनीहरू पुगे। अब विदेशीले गर या नगर भन्ने कुराबाट प्रभावित भएर गर्ने होइन भन्ने ठाउँमा काङ्ग्रेस र एमालेको नेतृत्व पुगेकै हो, त्यो देखिन्छ। जस्तै तपाईँलाई उदाहरण दिन्छु, त्यो बिआरआई चाइनासँग गरेको बिआरआई कार्यान्वयन सम्झौता नै कतिपय देशले त नरुचाएको हो नि, नगर्नु भएर सुझाव या निर्देशन दिएका हुन् नि। निर्देशन त सार्वभौम देशलाई दिन मिल्दैन थियो, तर अनौपचारिक रूपमा यो शब्दको प्रयोग मैले गरेँ कि कतिपय देशहरूले त्यो चिज मन पराइराखेका थिएन। अब उनीहरूले के निर्णय गरे, के सोचे भनेपछि हामीले एउटा देशसँग एमसिसीको नाममा हामीले प्रोजेक्ट लियौँ, अनुमोदन गऱ्यौँ। जब हामी एउटा देशबाट त्यो लिन्छौँ भने अर्को देशसँग पनि एउटा चाहिँ सम्बन्ध विकास गरेर सहयोगको लेनदेन गर्ने निर्णय गरेर वा कार्यान्वयन गरेर हामी चाहिँ सन्तुलित सम्बन्ध विकास गर्न चाहन्छौँ, हाम्रो असंलग्न नीतिलाई व्यवहारमा उतार्न चाहन्छौँ भन्ने ठाउँमा त पुगेको हो नि त। जसरी युक्रेनमा हामी तटस्थ बस्छौँ भनेर युक्रेनको संसदले निर्णय गर्यो, तर कतिपय शक्ति राष्ट्रलाई त्यो मन परेन। तटस्थ बस्ने, युक्रेनले तटस्थ बस्ने निर्णय किन गरेका थियो, सन्तुलित परराष्ट्र नीति लिने निर्णय किन गरेका थियो भने त्यसैमा युक्रेनले आफ्नो भविष्य देखाएको थियो, आफ्नो सुरक्षा देखाएको थियो। तर उसले तटस्थ बस्ने निर्णय गरेपछि त्यहाँको राष्ट्रपतिलाई महाभियोग लगाएर हटाइयो, त्यहाँको परिस्थितिलाई छिन्न भिन्न बनाइयो, बुढाहरूले काम लाग्दैन अब युवा चाहिन्छ भन्ने नारा लगाइयो, त्यस्तो भाष्य निर्माण गरियो, युवा खोज्दै जाँदा एउटा हास्य कलाकारलाई फेला पारेर पार्टी खोल्न लाइयो। त्यसपछि हामी न्युट्रल नबस्ने, हामी नेटोमा सदस्य बन्ने भनेर अनाडी युवाहरू मार्फत एउटा निर्णयमा पुर्याइयो। आज युक्रेनले के हालत भोगिराखेको छ, त्यही एउटा गल्ती त्यहाँको जनताले समयमै कुरा नबुझेको हुनाले जुन गल्ती गरे नि, हामी कहाँ त्यसैको रिपिटेसन हुन खोज्दैछ। ठ्याक्कै यहाँ पनि त्यही शैली अपनाइएको छ। मैले पुरानाहरू असाध्यै राम्रा मान्छे थिए, राम्रो गरे हुनाले हटाइए भनेको छैन। हटाउने कारण चाहिँ उहाँहरूले नै बनाइदिनु भयो। दीर्घकालिक कारण पनि उहाँहरूले कार्यपरिणाम राम्रो दिन नसकेर तत्कालीन कारण पनि हेर्नुभयो भने सामाजिक सञ्जाल त्यसको बन्द गर्ने निर्णय गर्दा त्यसबाट पर्ने असरको कुनै असर एनालाइसिस नगरिकन, होइन, इम्प्याक्ट एनालाइसिस नगरिकन निर्णय गरे, त्यसको रियाक्सन पनि भयो। एउटा मौका पाए भनौँ न, देशका बैरीहरूले मौका पाए। यही जुन विषयलाई युवाहरू उत्तेजित हुन्थे या आम जनता उत्तेजित हुन्थे, रियाक्टिभ हुन्थे, त्यही मुद्दालाई समातेर देशलाई अर्को ठाउँमा पुर्याए भनेर भने मैले। त्यसैले यसलाई कसरी बुझौँ भनेदेखि त्यति बेला काङ्ग्रेस एमालेको गठबन्धन थियो। त्यो गठबन्धनले पहिले पहिलेदेखि राम्रो काम गर्दै आएको भए फरक परिस्थिति हुन्थ्यो।
हुन्थ्यो।
त्यसले जनतामा असन्तुष्टि चाहिँ बढाइराखेको थियो, एउटा पक्ष यो। त्यो असन्तुष्टिबाट मुक्ति दिलाउने पनि संवैधानिक र शान्तिपूर्ण उपायहरू थिए। हाम्रो कानुन र संविधानले विरोध गर्ने, असहमति जनाउने, सरकारले राम्रै गर्दै गरेन भनेदेखि अर्को पटक भोटै नदिएर अर्कै पक्षलाई जिताउने सम्पूर्ण सुविधा हामीलाई संविधानले दिएको। संवैधानिक र शान्तिपूर्ण उपाय हुँदाहुँदै देशका बैरीहरूले हाम्रा अबोध युवा युवतीलाई प्रयोग गरेर वा उनीहरूको नाममा उनीहरूलाई अगाडि सारेर उनीहरूलाई देखाएर नेपाललाई ध्वंस गर्ने काम गरे, हामीलाई पचासौँ वर्ष पछाडि धकेल्ने काम गरे। त्यो चाहिँ पाटो पनि हामीले त्यही रूपमा बुझ्नुपर्छ भने हो मैले, यसमा दुविधाको कुरा छैन।
हजुर, हो, यसमा अझै म आउँछु, तर अहिले ठ्याक्कै अहिलेको पोजिसन चाहिँ संसद पुनर्स्थापना कि निर्वाचन भन्नेतिर अब ठ्याक्कै यसको चाहिँ वारपार जस्तो कुरा अगाडि बढिरहेछ, कतातिर चाहिँ जाँदैछ त? जस्तो सरकारले गरिरहेको पहल कदमी एकातिर निर्वाचन गरौँ, जस्तो आजै पनि हामी संवाद गर्दै गर्दा केही बेरमा शीर्ष नेताहरूसँग प्रधानमन्त्रीको संवाद छ, अस्ति शीतल निवासमा पनि त्यो भयो, अथवा मन्त्रीहरूका दौडधुप शीर्ष नेताकै घरहरूतिर छ, भले त्यो एउटा मुखै हेरिदिनबाट बसेर संवाद गराउनु भन्नेतिर अगाडि बढेको देखिन्छ। यो साँच्चै इमान्दार प्रयास हो कि अथवा प्रधानमन्त्रीको अस्तिको अभिव्यक्ति तपाईँले सुन्नुभयो भने त एकदम इरिटेसन, बडा दिगदारी, म त अचानोमा परेँ, जेनजीले नि आजै छोड भन्छ, दलले नि छोड्छ, छोड भन्छ, छोडौँ भने फेरि कसरी छोडौँ भनेर जुन एउटा इरिटेसन व्यक्त गर्नुभयो प्रधानमन्त्रीले, यो दुईवटा चिजलाई हेर्दाखेरि हामी के निष्कर्ष निकाल्न सकौँला?
मैले सुरुमा पनि तपाईँलाई भने, यो निर्वाचनको जुन परिकल्पना गरिएको छ देशलाई निकास दिन होइन। यो देशमा त्यस्ता मान्छेहरूलाई, त्यस्ता पक्षहरू सिर्जना गरेर, जिलेन्स्कीहरू सिर्जना गरेर उनीहरूलाई चुनाव जिताएर उनीहरू मार्फत युक्रेनले भोगेको नियति भोगाउनु छ। त्यो निकास हो र देशको? देशलाई युक्रेन बनाउनु नै हाम्रो निकास हो र? देशलाई अफगानिस्तान बनाउनु नै हाम्रो निकास हो र? तर लैजान खोजे त्यतापट्टि हो। हामीले त्यो कुरामा बुझ्न सकेनौँ भने यो देशले धेरै ठुलो दुःख त पाउनै बाँकी छ। अब यो अहिले केही पनि होइन, यो त दुःखको, यो अर्को चरणको दुःखको सुरुवात मात्रै हो।
ओहो, त्यो दुःख हामीले पाउन बाँकी छ।
त्यसैले अहिले नै हामी सचेत हुनुपर्ने हो। यदि भयौँ भने हामी देशलाई फेरि पनि एकचोटि ट्र्याक आउट भएको मुलुकलाई हामी एउटा ट्र्याकमा ल्याउन सक्छौँ। जहाँसम्म यो अहिलेको प्रधानमन्त्री संवैधानिक असंवैधानिक जे भए पनि अहिलेको प्रधानमन्त्रीको इरिटेसनको कुरा छ। जिन्दगीभरि भात खानको लागि जागिर खाए मान्छे जिन्दगीभरि, अनि अवकाश लिएर पेन्सन खाएर बसेको मान्छेलाई देश चलाउन आउँछ भने त्यस्तो मान्छेले देश चलाउँछ भनेर हामीले कल्पना गर्न हुन्छ? देश चलाउन नसक्ने भएको हुनाले अदृश्य शक्तिले त्यस्तै पात्रहरू खडा गरे हो। त्यसैले हामीले प्रधानमन्त्री चाहिँ पुरानो प्रधानमन्त्रीभन्दा असाध्यै सक्षम, दूरदर्शी, इमान्दार, असल र गजबको योग्यता क्षमता भएको मान्छे भएर ल्याएको प्रधानमन्त्री हो र? हामी जनताले छानेको प्रधानमन्त्री हो र? कहाँ कहाँ अदृश्य कुनाबाट, झ्यालबाट, जस्केलाबाट छिराएर ल्याएर बनाएको प्रधानमन्त्री यस्तै हुन्छ। नन पोलिटिकल मानिस कहिले राज्यको व्यवस्थापन गरेका थिए? त्यसैले यस्ता मान्छेहरू चाहिँ राजनीतिक शक्तिको, राजनीतिक नेतृत्वको विकल्प हुन सक्दैन। अराजनीतिक जत्था हो, अराजनीतिक जत्थाले राजनीतिक काम गर्न सक्दैन। प्रधानमन्त्रीको बारेमा मेरो त्यति हो भनाइ। एउटा कुरा, जहाँसम्म संसद पुनर्स्थापना कि निर्वाचन भन्ने कुरा छ, निर्वाचन त अब हुनुपर्ने चाहिँ निर्वाचन हो, तर निर्वाचनभन्दा पहिले निकासको ग्यारेन्टी हुनु पर्यो। यो निर्वाचन गरिसकेपछि चाहिँ देश यो बाटोमा जान्छ, देश यसरी शान्त रहन्छ, समृद्धिको मार्गमा देश जान्छ भन्ने कुराको पहिला ग्यारेन्टी हुनु पर्यो। त्यो बाटो पहिचान नगरिकन गराउने निर्वाचन भनेको धोका हो। त्यसैले या त निकाससहितको निर्वाचन, निकासका उपायसहितको निर्वाचन हुनु पर्यो। यस्ता बकमफुसे निर्वाचन गराएर चाहिँ देशको समय र सम्पत्तिको नाश मात्रै हो, त्यसले केही पनि हुँदैन।
अथवा हाम्रा राष्ट्रिय बहसहरू जतातिर केन्द्रित हुनुपर्ने त्यो नै सहीतिर केन्द्रित भइरहेको छैन भन्ने तपाईँको कुराबाट म त्यो महसुस गरिरहेको छु है।
अब जहाँसम्म छ छैन, त्यो हुँदै केन्द्रित गर्नै दिएको छैन। नेपालीहरू त मनका राम्रा मान्छेको देश हो नि त यो, बढी मन मात्रै सक्रिय हुने, दिमाग सक्रिय नहुने देश पर्यो क्या यो।
हजुर, हो हो, ए हजुर,
बुद्धि प्रयोग नगर्ने, विवेक प्रयोग नगर्ने, यही मन मात्रै आवेगमा निर्णय गरिदिने, आवेगमा कुद्ने, हल्लाको भरमा धारणा बनाइदिने, त्यस्तो खालको चाहिने सोच अनि नेगेटिभ कुराबाट बढी प्रभावित हुने भएको हुनाले विदेशीले नेपालीको मानसिकतालाई, नेपालीको मनोविज्ञानलाई बुझेर प्रयोग गरिरहेका छन्, प्र्याक्टिस गरिरहेका छन्, उनीहरूले आफ्नै अभ्यास गरिरहेका छन् आफ्नै लक्ष्यको लागि। त्यसैले यदि निकासका उपायसहितको निर्वाचन नगराउने हो भने यस्तो निर्वाचनलाई नेपालले, नेपाली जनताले साथ दिनु हुँदैन। हामीसँग भएको जुन संसद थियो त्यो संसद वैधानिक आधारमा हेर्दा चाहिँ विघटन भएको छैन। संसद अहिले पनि छ, त्यही संसदलाई सुचारू गरेर अनि एउटा नयाँ ढङ्गले समाधान खोज्दाखेरि राम्रो हुन्छ।
अहिले पनि छ।
संसद त वैधानिक रूपमा मरेकै छैन। संविधानले नमारेको चिजलाई हामीले मारेको भन्न मिल्छ भने कि त यो जस्तो आवश्यकताको सिद्धान्त अनुसार हामीले संसद विघटन गऱ्यौँ, हामीले नयाँ प्रकारको सरकार बनायौँ, अनिर्वाचित सरकार बनायौँ भन्ने हो भने संविधान छैन भनेर मान्नुपर्छ। संविधान छैन भनेपछि नयाँ संविधान जारी हुनुपर्थ्यो, अन्तरिम संविधान बन्नु पर्थ्यो, अन्तरिम संविधान अनुसार भनिनु पर्थ्यो। आवश्यकताको सिद्धान्त अनुसार अन्तरिम संविधान बनाइयो, अन्तरिम संविधान अनुसार संसद विघटन भयो, सरकार नयाँ बन्यो, अन्तरिम सरकार बन्यो भनिएको भए हामीले संसद छैन, आवश्यकताको सिद्धान्तले वा आन्दोलनले, सङ्घर्षले, विध्वंसले, हिंसाले जे कारण देखाए पनि त्यसले एउटा चाहिँ पुरानो निरन्तरताको पुरानो क्रम भङ्ग भयो, अब नयाँ सुरुवात भयो भन्न मानिन्थ्यो। संविधान चाहिँ त्यही छ रे, संविधान चाहिँ बचाइयो रे, संविधान चाहिँ यथावत छ रे। संविधान छ भने मतलब के? संविधान अनुसार स्थापित मूल्य मान्यता पनि छ, संस्थाहरू पनि छन्। संविधान छ भन्नुको मतलब त्यही संविधान अनुसार भएको चुनावले स्थापित गरेको संसद पनि छ, विघटन भएको छैन, संवैधानिक रूपमा
संसद छ भने पछाडि त सुशीला कार्कीलाई पनि त प्रधानमन्त्री भनेर चिन्दैन नि। तपाईँले जे संविधानको ठ्याक्कै कोट गर्नुभयो नि, संविधानले संसद विघटन गरेको मान्दैन भने पछाडि त संविधानले श्रीमती सुशीला कार्कीलाई त प्रधानमन्त्री पनि मान्दैन नि त।
चिन्दैन यो अहिलेको। अनि यो संविधानले सुशीला कार्कीलाई पूर्व प्रधान न्यायाधीश बाहेक अरू रूपमा चिन्दै चिन्दैन नि संविधान अनुसार त। संविधानको आँखाले हेर्नु न, न यहाँ कुनै प्रधानमन्त्री छ न कुनै मन्त्री छ। केपी ओलीले राजीनामा दिएका छन्, उनले राजीनामा दिएपछि काम चलाउ सरकार चाहिँ संविधानले चिनेको थियो। त्यसपछि के के भयो संविधानलाई थाहै छैन, संविधानले कसैलाई पनि चिन्दैन। त्यो त सत्य कुरा हो। संविधानले नचिनेको सरकार नेपालमा चलिरहेछ
कि त संविधान छैन भन्नु पर्यो कि सरकार छैन भन्नु पर्यो।
छैन भन्नु पर्यो। अवश्य छैन, छैन, छैन हो।
त्योभन्दा तेस्रो विकल्प यो संवैधानिक आँखाबाट हेर्दा
पूर्वाग्रही भएर हेर्दा त फरक कुरा हो, होइन तथ्यमा आधारित भएर हेर्ने हो भने या संविधान छ, सरकार छैन, संसद विघटन भएको छैन, या संविधान छैन, सरकार पनि छ, संसद चाहिँ छैन, विघटन भएको हुनै सक्दैन, हुनै सक्दैन,
यो दुवै कुरा एकैचोटि जाँदैन। संसद विघटन छ, संसद विघटन छ, सरकार छ भन्यो भने संविधान छैन, होइन त?
संविधान छैन हो,
संविधान छ भन्ने हो भने सुशीला कार्की प्रधानमन्त्री छैनन्, संसद विघटन भएको छैन।
भएको छैन, भएको छैन।
एक्चुअल कन्डिसन चाहिँ यो हो देशको अहिले, होइन त?
यही हो देशको रियल स्थिति, यही हो। यसलाई जबरजस्ती अदृश्य शक्ति जसले हाम्रो भाइ बहिनी छोराछोरीहरूलाई दुरुपयोग गर्दै या तिनका नाममा नेपाललाई तहस नहस बनाउने जुन काम गरे, त्यही शक्तिले बलजफ्ती चुनाव गराएर आफ्नो अनुकूल सरकार निर्माण गर्न खोजेको छ। श्रीलङ्कामा पनि त्यही खोजेका थिए। श्रीलङ्कामा चाहिँ अन्तरिम सरकार चाहिँ विध्वंस मार्फत खडा गरे, निर्वाचित सरकारलाई विस्थापित गरेर। तर त्यसपछि भएको निर्वाचनमा चाहिँ त्यो विध्वंसकारी पक्षलाई पराजित गरिदिएर फेरि पनि उनीहरूले नसोचेको जस्तो सरकार बनिएको थियो, बनिरहेछ, अहिले पनि त्यही सरकार चलिरहेछ भने अब नेपाली जनताले जान्ने हो भने चाहिँ अब त एक्सपोज भइसकेको छ सबै, को विदेशीका लागि काम गर्दा रहेछन्, कसले सिंहदरबार जलाए, कसले सर्वोच्च अदालत जलाए भन्ने त अब त सबै कुरा बाहिर आइसक्यो नि। हो, त्यो पक्षलाई दण्डित गर्नको लागि पनि फरक ढङ्गको निर्णयमा नेपाली जनता पुग्नुपर्छ।
अब यहाँनिर राष्ट्रपतिले प्रधानमन्त्री नै नजन्माउने धारा 61बाट प्रधानमन्त्री जन्माइदिए, हाई हाई उनको भयो होइन त।
जन भएन हजुर,
जुक्ति, बडा जुक्तिले संविधान जोगाइयो, देश जोगाइयो भन्यो, एकदम महिमा मण्डन रामचन्द्र पौडेलको भयो। संविधानको धारा 132(2) प्रधान न्यायाधीश भएको मान्छेलाई मानवाधिकार आयोग बाहेक कहीँ पनि जान यति ठुलो पर्खाल लागेको छ, त्यसलाई पनि तोडेर उहाँ आइदिनु भयो र अहिले चाहिँ खुइ खुइ गरेर टाउकोमा हात राखेर मुक्ति खोजिरहनु भएको छ भने यस्तो एउटा बढालोभित्र देश छिर्यो नि त अहिले, हेर्नुहोस् त।
छिर्यो, एउटा अँध्यारो सुरुङभित्र छिराइयो र यसबाट बाहिर निकाल्ने उपाय भनेको अहिलेको सहज उपाय भनेको चाहिँ संसद सुचारू गर्ने, जेन्जीका जेन्युइन जेन्जीका भाइ बहिनीहरू जो यसमा लाग्नुभयो परिवर्तनको लागि भनेर उहाँहरू समेत सबै पक्ष बसेर सर्वपक्षीय सहमतिको आधारमा अनि संसदबाटै सर्वपक्षीय सरकार गठन गरेर त्यसपछि त्यो सरकारले निर्वाचन गराउने, तर त्योभन्दा अगाडि चाहिँ संविधानमा संशोधन कहाँ कहाँ गर्ने भनेर पहिले नै सहमति गर्ने, जहाँ जहाँ देशलाई बिजाएको छ त्यो गाँठोहरू संविधानबाट झिकेर फाल्ने अनि निषेधको राजनीति अबदेखि परित्याग गर्ने भन्ने एउटा अठोट त्यो संशोधन मार्फत बोल्नु पर्यो। कसैले कसैलाई निषेध नगर्ने, राष्ट्रको नाममा मिनिमम कुराहरूमा सहमति गर्ने, मिनिमम आधारभूत कुरा जस्तै देशमा लगानीको वातावरण बनाउनको लागि ट्रेड युनियनिजमलाई अन्त्य गरिदिने, संविधानमा छ त्यो खारेज गरिदिने, देशमा चाहिने निष्पक्ष राष्ट्र प्रमुख रहने व्यवस्था मिलाउने ताकि एउटा पक्षको काम गर्ने राष्ट्र प्रमुख हुन सक्दैन, त्यो अवस्थालाई बुझेर सोही अनुरूपको व्यवस्था गर्ने, त्यसपछि मुलुकलाई शान्त र सुरक्षित राख्ने सबै अवयवहरू, हाम्रो सार्वभौम सत्तासँग जोडिएको कुरा, अखण्डतासँग जोडिएको कुरा, राष्ट्रिय एकता र सामाजिक सद्भावलाई खलबल्याउने विषयहरूलाई सबैलाई हामीले चाहिने खारेज गरेर अनि नेपाली राष्ट्रियतालाई, नेपाली मौलिकतालाई, नेपाली धर्म संस्कृतिलाई संरक्षण गर्ने त्यो चरित्र बोकेको संविधान निर्माण गरेर अनि बल्ल चाहिँ हामी सर्वपक्षीय सरकार मार्फत निर्वाचनमा गयौँ भने त्यसले चाहिँ दिगो निकास दिन्छ। यस्तो यो लाउरे कुराले हुँदैन। अहिलेको यो त बेकार कुरा हो। यो निर्वाचनबाट समाधान निस्किन्छ भन्ने कुरा चाहिँ योभन्दा ठुलो धोका नेपालीको लागि अर्को फेरि नहोला।
तपाईँले संसद पुनर्स्थापना भन्ने शब्द प्रयोग गर्नु भएन, संसद सुचारू भन्ने शब्द प्रयोग गर्नुभयो।
अनि संसद मरेकै छैन।
एकदम सुविचारित ढङ्गले तपाईँले प्रयोग गरेको शब्द हो नि यो, होइन?
हो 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 अवश्य। म त संविधान र कानुनको आँखाबाट हेर्छु नि त विषयलाई हेर्दा। अनि संविधान छ भनेर मैले भने होइन, मलाई व्यक्तिगत रूपमा यो संविधानका कैयन कन्टेन्ट, यसको अन्तर्वस्तुसँग मेरो विमति छ व्यक्तिगत रूपमा, तर पनि म के भन्दैछु भने संविधान विधिवत आएको छ भने हामीले त्यसका प्रावधानहरूलाई असहमति हुँदाहुँदै पनि हामीले स्वीकार गर्नुपर्छ र संविधानको आँखाबाट मैले हेर्ने हो, मैले भने म देवप्रकाश त्रिपाठीको आँखाबाट हेर्ने हो र संविधानको आँखाबाट हेर्दा संविधान संसद विघटन भएको छैन। विघटन नभएको संसदलाई सुचारू गरे मात्रै पुग्छ,
पुनर्स्थापना गर्नै परेन,
पुनर्स्थापना गर्नै परेन। विघटनै भएको छैन त कसरी पुनर्स्थापना गर्ने? सुचारू गर्ने हो यो।
तर संसद आह्वान गर्नुपर्ने छ राष्ट्रपतिले। तर उनले त सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेर उनको सिफारिसमा संसद विघटन गरेका छन्। फेरि यसका पनि त अलिकति प्रक्रियागत जटिलताका कुराहरू छन्।
होइन, केही प्रक्रियागत जटिलताको कुरा छैन, त्यो सहज छ, त्यो सजिलोसँग हुनसक्छ।
सभामुखले सिधै आह्वान गर्न पनि सक्छन्।
अब यसमा सक्नुपर्ने हो, किन आँट नगरे भनेदेखि तर्साइएको छ क्या। राष्ट्रपतिलाई पनि आफ्नो ज्यान सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी दियो भने उनले पनि संविधान सम्मत निर्णय गरेर जान सक्छन्। त्यसैले यहाँ व्यक्तिगत रूपमा डिसिजन मेकिङ लेभलमा भएका मानिसहरूलाई छडी देखाएर तर्साएर, अँध्यारो कुनाबाट बन्दुकको नाल देखाएर तर्साएर त्यसपछि चाहिँ आफूले भने बमोजिम निर्णय गराउँदै गइएको छ क्या। विवेकले निर्णय गर्न पायो भने कसैले पनि यस्तो गलत बाटोमा मुलुकलाई जानै दिँदैन नि। तर्साएर गरिएको।
तर्साइराखेका छन् के भदौ 22मा लान खोजेको राजनीतिलाई के हुन्छ त्यसपछि थाहा छ, देखाइदिन्छौँ, याद गरेको छ, फेरि अर्को रगतको खोलो बोक्न खोजेको यहाँ भनेर त हाका के बोलिरहेको छन् त मान्छेहरू।
अनि बगाउने त्यो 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 हो, यस्तो कुरा गर्ने दुई थरी मान्छे छन्।
भदौ 22 बनाउन खोजेको देशलाई अहिले प्रश्न त्यो छ, यो यस्ता कुरा गर्नेहरूमाथि तेर्सिएको प्रश्न।
एक थरी चाहिँ निर्दोष मान्छे, केही नबुझेको मान्छे। मैले दुःख पाउनुको कारण चाहिँ कतिपय नेपालीलाई के परेको छ भनेदेखि यही फलानु चिलानु शासक भएर मैले दुःख पाएँ भन्ने ठानेको छ। कतिपय मान्छेलाई दिमागमै त्यो परेको छ। अनि यो शासकबाट मुक्ति मिल्ने बित्तिकै, यो पार्टीबाट चाहिँ यो पार्टीबाट मुक्ति मिल्ने बित्तिकै मेरो जीवनमा खुसी आउँछ भनेर झुक्किने मान्छेहरू छन्। हिजो पनि त प्रचण्डहरूले भनेर बन्दुक बोक्ने मान्छेहरू थिए। यो व्यवस्था ढलेपछि त हाम्रो सुखका दिन आउँछन् भन्नेहरू आज मरुभूमिमा चाहिँ कसरी पसिना र रगत बगाउँदैछन्। त्यसरी झुक्किने अवस्था फेरि पनि बनिरहेको छ क्या। त्यो होइन, यो झुक्क्याउने प्रयास हो, त्यो हुँदैन, त्यसरी समाधान निस्किँदैन।
अब अलिकति चाहिँ तपाईँले जुन हेरिरहनु भएको छ, हामीलाई सुन्दाखेरि पनि एकदम त्रासदी जस्तो, एकदम डर लाग्ने जुन स्थिति छ नि, जबकि हाम्रो राज्य संयन्त्र कति कमजोर रहेछ भन्ने कुरा त हामीले 24 गते देखिहाल्यौँ। युक्रेन त धन्न लडेर बसिरहेको छ अहिले पनि। मैले धेरै ठाउँमा अरू अन्तर्वार्तामा हजुरको भनाइ कोट गरेर पनि सोधेँ मान्छेलाई कि तपाईँले सुरुदेखि नै के भनिरहनु भएको छ भने अन्त चाहिँ खास कुकुरले पुच्छर हल्लाउनु पर्ने, नेपालको राजनीतिमा चाहिँ बडो अनौठो दृश्य देखिराखेको छ, पुच्छरले कुकुर हल्लाइराखेको छ, यो सङ्गतियुक्त देखिएन, भइरहेको छैन भन्नु भएको थियो है।
अनि तपाईँले संसारमा हो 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 होइन, संसारमा तपाईँले सरकारले मेयरलाई कुनै गल्ती गरे बापत दण्डित गर्ने, अवकाश दिने, निष्कासन गर्ने र राम्रो काम गर्यो भने पुरस्कृत गर्ने चाहिँ संसारभरि देखिया थियो।
तपाईँले त्यो यो कुरा अलिकति बताइदिनुहोस् न।
तर एउटा नगरपालिकाको मेयरले सरकार तोक्ने, संसद विघटन गर्ने चाहिँ काहीँ पनि देखाएको थिएन क्या। यस्तो कुरा पनि हेरेर र सहेर बस्ने हो त भने नेपाली जनताले। यो त पुच्छरले मजाले कुकुर हल्लायो तर रमाइलो मानेर ताली बजाएर बस्ने हामी कहाँ भइरहेको त। यस्तो उल्टो पाल्टो नचाहिँदो कुराहरू हुँदाखेरि पनि रमाइलो मानेर हाँसेर अझ उल्टो सिंहदरबार जलाऊ भन्ने मान्छेहरूलाई अब प्रधानमन्त्री यसलाई बनाउनु पाए हुन्थ्यो भन्ने, त्यस्तो पनि यस्तो पनि सुन्नु पर्यो, यस्तो दिन पनि देख्नु पर्यो हामीले। म त छक्कै परिरहेको छु कि सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउनेलाई खोजी खोजी कारवाही गर्नुपर्छ भन्ने हो कि खोजी खोजी प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हो? यहाँ त त्यस्तो पो गरिरहेछ। त्यसैले मैले यसबाट जे विचार व्यक्त गरिरहेको छु, म कुनै व्यक्तिगत लाभ हानिको सिमानाबाट बाहिर निस्केको मान्छे मध्ये आफूलाई ठान्छु। मैले कुनै निजी महत्त्वाकांक्षा पुरा गर्ने उद्देश्यले भनेको होइन। म प्रधानमन्त्री भएपछि म गर्छु भन्ने कुरा मनमा या दिमागमा राखेर भनिरहेको छैन। म यो देशको साधारण नागरिक हुँ, साधारण नेपाली नागरिक भएर मर्न चाहन्छु, तर सत्य कुरा भनेरै मर्ने हो। र अहिलेको अवस्था भने चाहिँ ठ्याक्कै विपरीत मार्गमा गयो। नेपालको बैरीहरूको होहल्लामा उनीहरूले चलाएको चर्चाको पछाडि नेपाली समाज कुद्न खोज्यो। यसमा चाहिँ सबै हामीले सचेत गराउनुपर्छ भन्ने कुरो मात्रै हो।
मजाले पुच्छरले कुकुर हल्लाइरहेछ होइन त, कुकुर हल्लिरहेछ, फेरि कुकुर हल्लिरहेछ।
अहिले हल्लिरहेछ, कुकुर हल्लिरहेछ, अर्थात् कुकुरभन्दा अप्रिय लाग्छ भने कसै कसैलाई गाईले, अब बिम्बकै रूपमा लिँदा पनि गाईको पुच्छरले गाई हल्लाइरहेछ, त्यसरी बुझ्नु न,
खालि हामीले त यो त प्रतीक एउटा बिम्बका रूपमा त प्रयोग गरेको त हो नि, त्यस पुच्छरले ठुलो वस्तुलाई हल्लाइरहेको छ।
हल्लाइरहेछ।
त प्रधानमन्त्री पद भन्ने पद पनि कति सस्तो अथवा कति ख्याल ख्याल भएको जस्तो लाग्दैन?
सस्तो बनाउनेहरूले बनाइदिए,
होइन, तपाईँले त धेरै वर्ष काम गर्नुभयो, धेरै नेताहरूका धेरै नजिकबाट व्यवस्था परिवर्तन सारा चिजहरू कति हेर्नुभयो देख्नुभयो, अलि नजिकबाट क्या, धेरै नजिकबाट।
हेरियो हेरियो, हजुर हो।
तर यति सस्तो प्रधानमन्त्री पद नेपालको इतिहासमा कहिले भएको थियो?
यो अकल्पनीय
भागबन्डा कहाँ कहाँ भइरहेछ अहिले हेर्नुहोस् त दृश्यहरू, आजभोलिका दृश्य।
अकल्पनीय घटना, यो अकल्पनीय घटना। त्यो आजभोलिको दृश्य त केटाहरू प्रधानमन्त्री र मन्त्री बाँडेर हिँडेका छन् अहिले, भागबन्डा गरेर अहिले। अनि हिजोका केटाहरूले पनि त्यही गरेका थिए नि त, होइन?
हिजोकाले चाहिँ आपसमा भागभन्डाको लागि राजनीति गरे, भागभन्डाको राजनीति गर्न हुँदैन भनेर आवाज उठाउने पनि हामी नै। अनि आज नयाँ केटाहरूले त्यही कुरा गर्दाखेरि चाहिँ ठिक गरे भन्ने ठाउँ भन्ने पनि हामी नै। यो देश बर्बाद हुनुमा त अलिक बढी त हामी नै जिम्मेवार हो क्या हो, हामी जनता नै। मलाई त्यस्तो लागिरहेछ क्या। कर्मचारीलाई र नेतालाई मात्रै दोष दिनुभन्दा पनि, विदेशीलाई मात्रै दोष दिनुभन्दा पनि हामी आफू चाहिँ कति जिम्मेवार छौँ भनेर सबै नेपालीले आत्मसमीक्षा गर्नुपर्ने अवस्था आयो क्या। अहिलेको क्रियाकलापले त्यो देखाइरहेछ। र ती पनि भागभन्डा के के आधारमा गरिरहेछन् भनेपछि, कस्ता मान्छेहरूले गरिरहेछन् भनेदेखि पृष्ठभूमि केही पनि थाहा नभएको मान्छेहरू, को हुन् भन्ने नचिनेका मान्छेहरू, जतिलाई चिनेको छ जम्मै बदमास भएर चिनेको, कोही सिंहदरबार जलाउने खालका, कोही सहकारी ठग्ने खालका, कोही भ्रष्टाचारको आहालमा चुर्लुमा डुबेका, त्यस्ता मान्छेहरू चाहिँ मिलेर अनि देश बनाउने रे, अनि त्यसपछि हामी चाहिँ ताली बजाएर पत्याउने रे। भनेपछि यो विपरीत मार्गमा हेर्नुहोस्, आजको पुराना भनिने पार्टीहरूले हामी जवान हुँदा हामीलाई प्रयोग गरे, तिम्रो भविष्य हामी बनाइदिन्छौँ, हामी एकदम सुन्दरतम देश दिन्छौँ तिमीहरूलाई भनेर भने हामीले पत्यायौँ। हाम्रो 35 वर्षको 36 वर्षको समय खेर गयो। हामी झुक्किएछौँ, हामी झुक्किएछौँ कि तिमी सुध्र कि हामी सुधार्छौँ भन्ने ठाउँमा हामी पुग्यौँ। तर त्यस्तो भइराखेका बेलामा अब कस्तो तत्त्व आइदियो भनेदेखि अर्को हाम्रो हामीभन्दा पछाडिको पुस्ताको अर्को जिन्दगी र जवानी बर्बाद गरिदिने झन् खराब तत्त्वहरू पो देश बनाउँछु भनेर आउन थाले, ठाडै झुक्याउन थाले। ठग, धोकेबाज, बदमास, बेइमान बाहेक कमै मान्छे देखिन्छ राम्रो मान्छे भन्ने। अनि त्यस्ता मान्छेहरूले चाहिँ देश बनाउँछन् भनेर दौडिया छन् फेरि। यो चाहिँ नेपालको दुर्भाग्य हो।
अब करिब करिब बालेन शाहलाई प्रधानमन्त्री प्रस्ताव गरेर रवि कुलमान सबै एक ठाउँमा आउने हो कि भनेको जस्तो वातावरण अहिले देखियो। अब कति कति निष्कर्षमा पुग्ला नपुग्ला, यदि साँच्चै त्यस्तो भयो भने कस्तो होला त देश?
मैले
एउटा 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 परिकल्पनाको कुरा गरौँ न।
देशलाई परिकल्पनाको कुरा गर्नै पर्दैन। देशलाई योभन्दा ठुलो मजाकको विषय केही पनि बनाएको हुँदैन। देशसँग योभन्दा ठुलो खेलबाड केही पनि हुँदैन। यो खेलबाड हो। केटकेटीमा हामी साह्रै बच्चा हुँदाखेरिमा भात पकाई खेल्थ्यौँ, बिहे गरी खेल्थ्यौँ नि, म त्यस्तै देखिरहेको छु। ख्याल ख्याल ठानिएको छ देश चलाउने कुरालाई। उटपट्याङ मान्छेहरू, झिल्केगिरी गर्नेहरू, स्टन्टबाजहरू, उनीहरूले आफूलाई खार्न जरुरी छ, उनीहरूले आफूलाई परिष्कृत बनाउन जरुरी छ, उनीहरूले जनताको बिचमा आफू इमान्दार मानिस भएर पहिला प्रमाणित गर्नु पर्यो आफ्ना कार्य व्यवहारबाट, आफूलाई लुकाएर होइन। होइन भने त जसले धेरै गाँजा खान सक्छ उसैलाई प्रधानमन्त्री बनाउने, जसले धेरै ठग्न सक्छ उसैलाई प्रधानमन्त्री बनाउने, जसले धेरै भ्रष्टाचार गर्न सक्छ उसैलाई प्रधानमन्त्री बनाउने हो भने त देश बनेन भनेर हामीले किन टाउको दुखाउने? मान्छे छान्ने बेलामा त्यस्ता मान्छे छान्ने, अनि देश बनेन भनेर चाहिँ हामीले चिन्ता किन गर्ने? देश बनाउन त देश बनाउने योग्यता, क्षमता, इमान्दारी भएको मान्छेलाई हामीले अगाडि सार्नु पर्यो नि त। यदि यस्तै मान्छेहरूलाई देश जिम्मा लाउन खोज्ने हो भने हामीले देश बन्ने सपना र बनाउने सपना होइन कि, त्यस्तो सपना नदेख्ने होइन कि, देश बस्ने सम्भावना पनि देखिँदैन।
देश बनाउने त धेरै फरक कुरा, देश रहेन बनाउने हो, देश रह्यो भने बनाउने हो, देशै नरहे के बनाउने?
बनाउने त अर्कै चरणको कुरा हो। देश बन्ने होइन, देश बस्ने सम्भावना पनि हुँदैन त्यसपछि।
अलिकति लोकप्रियतावादको हुरी पनि अलिक बढी चल्या हो अहिले हाम्रो, अथवा हामी के चिज जनताकै साइडबाट हेर्दा के कुरा हो हामीलाई चाहिएको, अथवा हामीलाई प्रभावित गर्ने एलिमेन्ट्सहरू चाहिँ के के हुन् त?
मात्रै चलाइएको।
जनताको साइडबाट पनि कुराकानी गर्नुपर्ने भइसक्यो नि त।
तपाईँले यसो भनिरहँदाखेरि एउटा कुरा म रूपचन्द्र विष्टको कुरा सम्झिन्छु। रूपचन्द्र विष्टले 30 वर्ष 31 वर्ष अगाडि मलाई नै एउटा अन्तर्वार्ता दिनुभएको थियो, प्रिन्टमा छापिएको छ, अहिले पनि छ।
हजुर, हो हो,
31 वर्ष अगाडि उहाँले अन्तर्वार्तामा नि भन्नुभयो, मसँग छुट्टै कुराकानीमा नि भन्नुभयो कि म जन्मेको त्योभन्दा अगाडि यो देशमा, यो संसारमा जन्मिने हरेक मानिस एउटा एउटा प्रयोजनले आएका हुन्छन्। उहाँले भन्नुभयो, म चाहिँ मान्छेलाई सत्य तथ्य बताउने र जगाउने कामको लागि आएको हुँ। मैले जीवनभर मान्छे जगाउने प्रयास गरिराखेँ, तर नेपाली जनता जागेनन्। नेपाली जनतालाई झुट र नकारात्मक कुरा मात्रै मनपर्ने रहेछ। म न नकारात्मक कुरा गर्न सक्छु न झुट बोल्न सक्छु। यो दुईटा कुरा मात्रै नेपालीले मन पराउँदो रहेछन्। त्यसैले अब मेरो काम सकियो, म हारेँ, म थाकेँ, अब म आत्महत्या गर्छु, किनभने मेरो काम सकिएपछि म बाँच्न हुँदैन भनेर उहाँले अलिक बेग्लै ढङ्गले आत्महत्या गर्नुभयो रूपचन्द्र विष्टले।
हो,
त्यसपछि अघि 56 सालमा उहाँको आत्महत्या पनि भयो। रूपचन्द्र विष्टको त्यो जीवनभरको काम गरेपछिको निष्कर्ष थियो। गणेशमान सिंहले भेडा त एउटा बेग्लै सन्दर्भमा भन्नुभयो, त्यसको म अहिले धेरै चर्चा गर्न चाहन्न। तर रूपचन्द्र विष्ट त दार्शनिक हुन् नि। दार्शनिकले लामो अध्ययनपछि निकालेको निष्कर्ष अहिलेको हामीले वर्तमानको परिस्थितिलाई हेऱ्यौँ भने एउटा केटो आयो विदेशतिर कता बैङ्कहरूमा ऋण तिर्न नसकेर कालो सूचीमा परेपछि ज्यान पाल्न भएर भागेर फेरि दुईटा नागरिकता र दुईटा राहदानीसहित भागेर आयो। जम्मै नेताहरूलाई गाली गर्न थाल्यो, सबैलाई असाध्यै घृणाको व्यापार गर्न थाल्यो। हो यो ठिक रहेछ, यो मान्छे ठिक रहेछ भन्न थाले। के अर्काको विरुद्ध घृणा फैलाउनु नै योग्यताको मूल आधार हो? के अर्काको विरुद्धमा जथाभावी बोल्नु नै मानिस योग्य हुनुको आधार हो? तर नेपालमा त त्यस्तो देखियो नि त। त्यसैले तपाईँले अघि प्रश्नको आशय जुन राख्नुभयो, अब हामी नेपाली जनता हामीले आफैलाई सुधार नगर्ने हो भने हामी देश बनाउन सक्दैनौँ, देश बचाउन पनि सक्दैनौँ भन्ने निष्कर्षमा म पुगेँ।
फेरि सही बेलामा सही निष्कर्ष निकाल्न सकिएन भने त पश्चाताप गर्नुभन्दा अर्को विकल्प हुँदैन।
अवश्य
र यस्तो पनि होला कि त्यो पश्चाताप गर्ने समय पनि रहला कि नरहला,
नरहन सक्छ।
परिस्थिति त त्यो पनि हुनसक्छ नि त, होइन?
अब त्यही फेरि बारम्बार किन युक्रेन भन्नु होला। अब युक्रेनको जनताले पश्चाताप गरेर के हुन्छ? त्यो जिलेन्स्कीले अहिले के भनिरहेछ, अब म नेटोको सदस्य बन्ने कुरा चाहिँ परित्याग गर्छु, नेटोको सदस्य बन्दिनँ भन्यो। अनि नेटोको सदस्य त हिजै बन्न हुँदैन भनेर पुराना नेताहरूले भनिरहेको थियो त। त्यहाँ बनेपछि रुसले आक्रमण गर्छ भनेर इसाईको सन् 2008मै उसले भनिसकेको थियो त पुटिनले, नेटोको सदस्य बन्यो भने हामी हमला गर्छौँ भनेको थियो सन् 2008मा, होइन? यो सबै कुरा परिस्थिति हेर्दा हेर्दै शक्ति राष्ट्रहरूको मनोविज्ञान बुझ्दा बुझ्दै नेटोको सदस्य किन बन्ने? अनि त्यहाँको जनताले हामी न्युट्रालिटीमा नै हाम्रो सुरक्षा हुन्छ भन्ने कुरा त्यहाँको नेताहरूले भन्दा भन्दै त्यस्तो भन्ने नेतालाई फालेर यो लोकप्रियतावादमा रमाउने या एउटा चाहिँ नि हास्य कलाकारलाई ल्याएर पार्टी बनाउन लाएर अनि अब युवा चाहिन्छ, अब परिपक्व नेताहरूबाट काम हुँदैन भन्ने भाष्य निर्माण गरेर त्यहाँ पुर्याएको यो हल्ला के को लागि गराइया छ, यसरी हामीलाई कहाँ लैजाँदैछ भनेर युक्रेनको जनताले समयमै सोच्दै भए हुन्थ्यो नि। अब अहिले चाहिँ नि गल्ती भएछ भन्ने बेलामा कहाँ आइपुग्यो भन्दा 82 लाख मानिसले त्यो देश छोडे। युक्रेनबाट 42 लाख मानिसहरू पलायन भए, हजारौँ मानिसहरू, लाखौँ मानिसहरू आन्तरिक शरणार्थी बने, हजारौँ मानिसहरू घाइते भए, खरबौँ डलरको क्षति भयो, नेपालभन्दा ठुलो भूभाग गुम्यो, अब फर्किँदैन। त्यस्तो ठाउँमा पुगेपछि फेरि कुन ठाउँमा आइपुग्यो? नेटोको सदस्य अब नबन्ने भन्ने ठाउँमा आइपुग्यो। हिजै नबने भए त यो क्षति बेहोर्नु पर्दैन थियो नि, होइन? हो, त्यसैले देश चलाउने मान्छे परिपक्व हुनुपर्छ, आवेगी हुनु हुँदैन। देश चलाउने मान्छे जिम्मेवार हुनुपर्छ, दूरदर्शी हुनुपर्छ, देशभक्त हुनुपर्छ। देशभक्त मान्छेले नागरिकता छोडेर हिँड्छ, नागरिकता परित्याग गर्छ आफ्नो देशको। कोही कोहीले आफ्नो निजी जीवन बिताउने मान्छेले त्याग्न सक्छ, म निजी जीवन योभन्दा बेटर लाइफ खोजीमा म जान्छु भनेर कुनै पनि देशको नागरिकता लिन सक्छ, आफ्नो देशको नागरिकता छोड्न सक्छ। विवाह गरेर गएको छोरीले झैँ आफ्नो माइतीलाई माया गर्न सक्छ, तर उसको व्यवहार त घरमै हुन्छ नि, त्यसरी उसले जीवन बिताउन सक्छ। आफू जन्मेको देश हो भएर माया गरेर सहयोग गर्न सक्छ, तर विदेशको नागरिकता लिने, स्वदेशको नागरिकता परित्याग गर्ने मान्छेले यदि राज्य नै चलाउने ठाउँमा आइपुग्नु पर्यो भने चाहिँ माफी माग्नुपर्छ। मैले मेरो देशको नागरिकता त्यागेर मबाट गम्भीर अपराध हिजो भएको हो, म अब यस प्रकारको अपराध गर्दिनँ भनेर क्षमा माग्नुपर्छ। क्षमा मागे कसैले देख्नु भएको छ? त्यसैले यस्ता सस्तो लोकप्रियताको लागि काम गर्ने, निजी महत्त्वाकांक्षा पुरा गर्न अग्रसर भएका विभिन्न आकार प्रकारका प्राणीहरूलाई यी देश बनाउने मान्छे ठानेर भ्रममा बस्ने हो भनेदेखि हामीले वास्तविक दुःख पाउने दिन चाहिँ अब आउँदैछ क्या।
यो पाएको होइन, सुरु भयो। तपाईँले अगाडि भन्नुभयो नि अर्को चरणको धेरै दुःख पाउने चरणको सुरुवात मात्रै हो यो, नेपालीले दुःख पाउनु बाँकी छ।
यो त सुरुवात मात्रै हो, पाउने चरणको सुरुवात हो, यो सुरुवात हो, बाँकी छ। यदि अहिले पनि आफूलाई करेक्सन नगर्ने हो भने नेपालीले दुःख पाउन त वास्तवमै बाँकी छ।
जस्तो अब अन्तिम अन्तिममा पनि छौँ हामी। अहिले कस्तो रहेछ यसो अलिकति जनसाङ्ख्यिक दृष्टिले हेर्ने हो भने एकदमै युवा मतदाताहरू चाहिँ एकदमै धेरै भएको बेला, 5-7 महिना अगाडिसम्म यो जेनजी भन्ने शब्द पनि कसले सुनेको थियो र यस्तो एउटा शब्द गरियो र अब युवा नयाँ भन्ने एउटा भाष्य पनि निर्माण हुँदैछ भनेको तपाईँको यो सबै कुरा सुन्दै गर्दा मेरो मनमा खेलिरहेको कुरा चाहिँ कतै एउटा फुल स्क्रिप्ट तयार छ, त्यो स्क्रिप्टको चाहिँ स्टेप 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 कामहरू भइराखेको छ र अरू धेरै कुराहरू जो अहिले नभई त हामी देख्दैनौँ चेत्दैनौँ, धेरै चिजहरू बाँकी पो छ कि जस्तो कता कता मेरो मानसपटलमा चाहिँ त्यो चिजहरू आइरहेछ क्या। अहिले हजुरले जे विवरणहरू पेस गरिरहनु भएको छ त्यही हो कुरा।
कुरा त्यही हो, स्क्रिप्टेड हो सबै कुराहरू र युवाहरूको क्षमता नहुने होइन। कुनै मानिस योग्य हुनको लागि बुढै हुनुपर्छ भन्ने छैन, कुनै मानिस बुढो भएको कारणले अयोग्य भन्ने पनि हुँदैन। देङ स्याओपिङले 78 वर्षको उमेरमा देश बनाउने मौका पाए। उनले बनाउन सुरु गरेको चाइना आज कहाँ पुगेको छ? 78 वर्षपछि उनले मौका पाएको। अब बुढाहरूलाई चाहिँ नि खेद्नुपर्छ भन्ने भए के हुन्थ्यो होला? सोभियत सङ्घ थियो महाशक्ति राष्ट्र, युवा चाहिन्छ अब भन्ने भाष्य त्यहाँ पनि निर्माण गरियो। बुढा कम्युनिस्ट नेताहरूबाट हुँदैन, युवा कम्युनिस्ट चाहिन्छ भनेर त्यति बेलाको अवस्थामा 52 वर्षका मिखाइल गोर्बाचोभलाई ल्याएर सोभियत सङ्घ जिम्मा लगाइयो। कहाँ पुर्याइदियो? महाशक्ति राष्ट्रलाई कसरी विघटन गराइदियो, कसरी ध्वंस गराइदियो? युवा हुँदैमा ठिक हुने र बुढा हुँदैमा बेठिक हुने पनि हुँदो रहन्छ। अन्ना हजारेले 70 वर्षको उमेर पुरा भएपछि भ्रष्टाचार विरुद्ध भारतमा जुन आन्दोलन छेडे त्यसले संसार हल्लायो। 65 वर्ष नाग्यौ, 70 वर्ष नाग्यौ, अब तिमी चुप लागेर घर बस भने भएदेखि उनको त्यो ऊर्जा कसरी जान्थ्यो होला, कसरी खेर जान्थ्यो होला, होइन? त्यसैले यो उमेरका आधारमा मानिसको योग्यता मापन गर्ने कुरा गलत हो। युवाको अब सन्तान पैदा गर्न पर्ने भयो भने चाहिँ फेरि बुढाहरूबाट हुँदैन, त्यो चाहिँ युवै चाहिन्छ है। कतिपय काम हुन्छ युवाले मात्रै गर्न सक्ने, गर्नुपर्ने। सन्तान पैदा गर्ने ठाउँमा युवा नै चाहिन्छ, तर संसद चलाउने ठाउँमा चाहिँ युवा नै चाहिन्छ भन्ने होइन, युवा चाहिँदैन भन्ने नै होइन। क्षमतावान युवाहरू, इमान्दार युवाहरू, देशभक्त युवाहरूलाई संसदमा पनि पुर्याउनु पर्छ, सरकारमा नि पुर्याउनु पर्छ। तर युवा भएकै कारणले, ह्यान्डसम भएकै कारणले, दारी पालेकै कारणले, कपाल ठाडो बनाएकै कारणले, गाँजा खाएकै कारणले योग्य ठान्न त भएन नि।
योग्यताको मापक चाहिँ उमेर होइन, उमेर होइन, न उसको शारीरिक रूप, सजावट, बनावट त्यो पनि होइन, फरक आयाममा हेरिनु पर्यो।
योग्य उमेर होइन, डेफिनेटली उसमा हो, उसमा रहेको योग्यता, क्षमता, देशभक्ति, इमान्दारी, दूरदर्शिता कति छ भनेर त्यो पो हेर्ने हो त।
हो, यहाँ त न योगदान हेरिन्छ न योग्यता हेरिन्छ।
हो, त्यसैले यो गलत हो।
हेरिन्छ त कति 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 प्रभावित गर्न सक्छ मान्छेलाई, कति अन्डसन्ड गर्न सक्छ, कति घृणा फैलाउन सक्छ हजुरले भन्नुभयो।
हो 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 हो,
बिचरा रुदानीले दिगदारी भएर गर्नुभएको रहेछ। मैले सुने त्यो हजुरले लिनुभएको इन्टरभ्यूको, त्यो पनि निकै प्रयत्न गर्दाखेरि मैले पढेको पनि थिएँ उहाँको बायोग्राफीमा त्यो कुराहरू होइन।
हो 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 आत्महत्या गर्नुभयो।
रुदानीले त्यो अवस्थाको निष्कर्ष निकाल्नु भएको रहेछ भने अब अहिलेका यी रुजानेहरूको त उस्तै नै हो।
हो, त्यसैले अब हामीले एउटा फेरि पनि समीक्षा गर्ने ठाउँमा हामी आइपुगेका छौँ। हामी नेपाली जनता हामीले निकै गम्भीर भएर नसोच्ने हो भने समस्या हुन्छ। समस्या कहाँनिर भने बिजुलीको बल्ब देख्ने, करेन्ट देखिँदैन। करेन्ट हेर्नु पर्यो क्या कताबाट आछ भनेर। बल्ब देखेर भन्नु भएन। सिपाही देख्ने आइजिपी नदेख्ने हुनु भएन क्या। सिपाही देख्नेले सिपाहीले लौरो हान्यो भनेदेखि सिपाहीलाई गाली गर्ने होइन नि, आइजिपीलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई किन हान्यौ भन्ने सोध्ने हो नि त, होइन? हो, देशलाई आजको यो अवस्थामा पुर्याउने सिपाहीहरू त यहाँ देखाएको छौँ हामीले, चिनिसक्यौँ। अब सबैको अनुहार आइसक्यो बाहिर। अब यसका आइजिपी चाहिँ को हुन्, यसका असली मालिक चाहिँ को हुन्, नेपाली जनताले त्यो चाहिँ खोज्नु पर्यो, त्यतापट्टि चाहिँ ध्यान लगाउनु पर्यो र ठिक निर्णय गर्नु पर्यो, सही बाटोमा आफूलाई हिँडाउनु पर्यो। त्यसपछि देश सही बाटोमा हिँडिहाल्छ नि।
सोच्नु पऱ्यो एकचोटि, स्कुल भएर सोच्नु पऱ्यो कि एकदम आवेग, उत्तेजना या यो चिजहरूबाट बढी गाइडेड भएर भएन।
डेफिनेटली यो मौका हुँदैन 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 हुँदैन। उत्तेजना र आवेगबाट कुनै उपाय या निकास चाहिँ पत्ता लाग्न सक्दैन, हामी सही ठाउँमा पुग्न सक्दैनौँ।
अब मेरो अन्तिम जिज्ञासा हजुरलाई, यो हजुरसँगै गरौँ भन्ने मलाई लागिरहेको थियो, एउटा उपयुक्त पात्र पनि केपी ओली भन्ने पात्र साँच्चीकै त्यति खराबै मान्छे हो कि तपाईँले एकदम नजिकबाट हेरेर बुझेको र ठ्याक्कै त्यो पार्टीको पनि होइन, केही पनि होइन, जसरी अहिले केपी ओली माथि एउटा घृणाको बिम्बको रूपमा केपी ओलीलाई बनाइएको छ, साँच्चीकै त्यति खराब मान्छे हुन् केपी ओली कि अलिक बढी अति अत्याचार भइरहेछ कि? ठ्याक्कै एउटा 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 कर्नर त केपी ओली पनि हो नि यो सबै चिजहरूको बारेमा, त्यो चाहिँ के लाग्छ सर हजुरलाई?
हामीले हरेक व्यक्तिका कमजोरी अँध्यारो पाटो र उज्यालो पाटो हुन्छ। पृथ्वीको पनि उज्यालो र अँध्यारो पाटो हुन्छ। प्रकृतिको कुरा हो यो। प्राकृतिक रूपमै हरेक चिजमा दुईटा पक्ष हुन्छ, होइन, नेगेटिभ र पोजिटिभ। केपी ओलीलाई व्यक्तिगत रूपमा उहाँका क्रियाकलाप, उहाँका चरित्र, उहाँका स्वभाव, उहाँको कार्यशैलीलाई हेरेर उहाँ कस्तो मान्छे भन्ने एउटा कुरा भयो। केपी ओलीले राजनीतिक जिम्मेवारी लिएर गरेको कामका आधारमा मूल्याङ्कन गरेर हेर्ने एउटा कुरा भयो। त्यो गोलमटोल गरेर हेर्नु हुँदैन क्या कसैलाई पनि, केपीलाई मात्रै होइन। फरक जस्तै जङ्गबहादुर राणालाई व्यक्तिगत रूपमा हेऱ्यो भने उनले जुवा पनि खेले, उनले अलिकता फरक चरित्रको काम पनि गरे। अब श्रीमती नै 42 जना थियो, नाम थाहा भएकै होइन। उनलाई व्यक्तिगत रूपमा व्यक्तिगत चरित्र, व्यक्तिगत क्रियाकलाप हेऱ्यो भने आलोचनाका ठाउँ प्रशस्त होलान्, तर उनले राज्यको प्रधानमन्त्रीको जिम्मेवारी लिएर गरेको काम हेऱ्यो भने जङ्गबहादुर नभएको भए नेपाल उही बेलामा मेटिने रहेछ भन्ने निष्कर्षमा हामी पुग्छौँ नि। राष्ट्रिय जिम्मेवारी उनले निर्वाह गरेको राष्ट्रिय जिम्मेवारीमा काहीँ चुकेकै छैन। नेपालको हितमा मात्रै निर्णय गरेर गए नि त उनी, होइन? त्यसै गरी केपी ओलीको सवालमा पनि व्यक्तिगत रूपमा हेरियो भने उहाँमा देखिने अहङ्कार अरूलाई पाच्य हुन सकेका छैन। हरेक कुरामा रियाक्टिभ हुने, अलि हल्का ढङ्गले प्रस्तुत हुने, अलिकता ख्यालठट्टा बढी गर्ने, अलि हँसाउने बढी, अनि हाँस्ने हँसाउने कुरा बढी गर्ने, अनि अलिकता तुस राखेर बस्ने, अलिकता प्रतिशोध लिन खोज्ने, सानो मान्छेसँग पनि आफ्नो साइजको विचार नगरिकन लडाइँ गर्न उत्रिने आदि अहङ्कारको मात्रा अलि बढी जस्तो हो कि जस्तो देखिने, यो जम्मै कुरा हेऱ्यो भने व्यक्तिगत रूपमा टिप्पणी गर्ने ठाउँहरू छ, नभएको होइन। तर केपी ओलीले राष्ट्रिय दायित्व निर्वाह गर्ने सन्दर्भमा हेर्नुहुन्छ भने उनले धेरै राष्ट्रियताका दृष्टिकोणले धेरै राम्रो स्ट्यान्ड राखेको, अडान राखेको देखिन्छ। केपी ओलीले पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो, यो अदृश्य ठाउँमा सिर्जना भएको वर्तमान संविधान जारी भइसकेपछि देशमा जुन परिस्थिति उत्पन्न भयो त्यो बेलाको जटिल परिस्थितिलाई सामना गर्न उनले लिएको अडान हामीले इतिहासमा बिर्सन सक्दैनौँ। एक दोस्रो कुरा, नेपाललाई जातीय राज्य बनाउन खोजेका थिए, त्यसमा अदृश्य शक्तिसहित नेपालका कतिपय पक्ष मिलेर त्यो बनाउन खोजे। 15वटा 13वटा, कम्तीमा 13वटा नभए 15वटा जातीय राज्यमा नेपाललाई विभाजन गर्न खोजियो। एक्लो केपी ओलीको अडानका कारणले त्यो सम्भव हुन पाएन। जातीय पहिचानमा प्रदेशहरूको नामाकरण गर्न खोजियो, एक्लो केपी ओलीका कारणले त्यो रोकियो। साझा नाममा चाहिँ प्रदेशहरूलाई चिनियो, हैन। नेपाली राष्ट्रियतासँग गाँसिएका यस्ता धेरै कुराहरू केपी ओलीले गर्नुभएको छ। धेरै छ, कतिपय मैले यहाँ भन्न नमिल्ने कुरा पनि छ मेरो जानकारीमा भएको, भविष्यमा नेपालको इतिहासले जानकारी गराउने, तर उहाँले स्ट्यान्ड राखेका यस्ता धेरै कुराहरू छन्। र पछिल्लो पटकको कुरा गर्नुभयो भने पनि एउटा चाहिँ नेपाली जनताको बिचमा, नेपाली मिडियाको बिचमा राम्रोसँग चर्चामा नआएकै कुरा गर्ने हो भने पनि त्यो कारणले पनि केपी ओलीजी तारो बन्नुभयो कि जस्तो पनि लाग्छ। भारतमा 25 बुँदे सहमति प्रचण्डले पनि गर्नुभयो, अनि त्यसपछि शेरबहादुरले पनि सहमति जनाउनु भयो। त्यहाँनिर चाहिँ केपी ओलीले देशको सार्वभौम सत्ताको, राष्ट्रियताको प्रश्न उठाएर सहमति गर्न मान्नु भएन। त्यो ठिक हो कि बेठिक हो भनेर एकचोटि समीक्षा गर्नु पर्दैन नेपालीले। यी जम्मै कोणबाट हेर्ने हो भनेदेखि राष्ट्रिय दायित्व निर्वाह गर्ने सवालमा धेरै ठाउँमा केपी ओली चुकेको देखिँदैन। र अर्को कुरा, मानिसहरूमा निराशा थियो। मान्छेले त खिल्ली उडाउने, नेपालमा त हरेकलाई उडाउने हो, खिल्ली उडाउने हो, त्यसै रमाइलो मानेर बस्ने हो क्या। राजनीति पनि मनोरञ्जन भएको छ मान्छेहरूलाई। अनि उटपट्याङ कुरा गर्ने मानिसहरूलाई नै नेता बनाउनु खोज्ने कुरा त्यो छ नि त। अहिले त फेरि अब कसैले पाउरोटी राम्रोसँग बनायो भने लौ यसलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्न थाल्छ है। कुनै कुचीकारले सडक राम्रोसँग बढार्यो भनेदेखि ल उहाँलाई चाहिँ मन्त्री बनाउनु पर्छ है अब भन्न थाल्छन् क्या नेपालमा। कसैले टेलिभिजनमा कार्यक्रम राम्रो चलायो भनेदेखि अब उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्न थाल्छ। कसैले बत्ती राम्रोसँग काट्यो भनेदेखि यो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्न थाल्छन्। कसैले ढल राम्रोसँग सफा गर्यो भने यसले कायदासँग ढल सफा गर्दो रहेछ, यसलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्न थाल्छन्। कसैले मिठो चिया पकाएर खुवायो भने यसलाई चाहिँ मन्त्री बनाउनु पर्छ भन्न थालिहाल्छन्। भनेको कुनै ठाउँमा कुनै क्षेत्रमा आफ्नो क्षेत्रमा राम्रो काम गरेर बस्न नपाउने मान्छेले लगायत जबरजस्ती मान्छेमा महत्त्वाकांक्षा जगाइदिइहाल्ने, जानेकै छैन त। चिया पकाउन जान्ने मान्छेलाई त चिया राम्रो पकाउन पो प्रेरित गर्ने त, अझ त्यसैबाट चाहिँ नि बिजनेस गरेर राम्रो माथि जान पो सहयोग गर्ने हो त। हामी त सिधै ल्याएर प्रधानमन्त्री भएर हामी नै प्रचार गर्न थाल्छौँ, किन भन्दा उहाँले पकाउनु भयो चिया राम्रो। त्यसैले यस्ता यस्ता रोगहरूबाट नेपाललाई मुक्त गर्नुपर्छ।
हजुर, खालि मेरो प्रश्न चाहिँ केपी ओली चाहिँ खलनायक या रवि बालेन अर्क या जो जो छन् अहिले यिनीहरू चाहिँ नायक हो कि होइन?
केपी म
आजको समाजले छुट्याउनु पर्ने नायक र खलनायकको परिभाषा सोधेको परिधि।
हो त्यसैमा म भन्दैछु, त्यसैमा म भन्दैछु, ठिक छ, त्यसैमा म भन्दैछु। हाम्रो चाहिँ यस्तो चल्यो अनि मानिसमा के भयो भने चरम निराशाको स्थिति उत्पन्न भयो।
हो गएन।
कारणपट्टि म अहिले गइनँ, धेरैलाई थाहा छ।
हजुर,
त्यस्तो बेलामा केपी ओलीले आशा जगाउनको लागि केही पोजिटिभ कुराहरू गर्नुभयो। घर घरमा ग्यास पाइप पुर्याउन सकिन्छ भन्नुभयो, पानी जहाज किनेर चलाउन सकिन्छ भन्नुभयो, होइन? त्यसले के थियो भने निराश भएर गएको राजनीतिलाई आशातिर रूपान्तरित गरिरहेको थियो क्या, पोजिटिभली बुझ्ने हो भने। सधैँ कति निराशाको, यो देश खतम छ, यो देशमा केही नै हुँदैन, केही नै गर्न सकेन, केही गर्न सकिँदैन भन्ने ठाउँमा किन देशलाई राख्ने, यो देशमा केही हुँदैछ भन्ने मेसेज दिउँ न भनेर उहाँले कतिपय त्यस्ता खालका नेपाली जनतालाई आश्वासन दिलाउने, विश्वास जगाउने, आस्था जगाउने, राज्यप्रति भरोसा जगाउने कुराहरू दिनुभयो होला। तर दिएपछि त्यसलाई कार्यान्वयन गर्नको लागि पनि अलिक बढी मेहनत गर्नु पर्थ्यो, त्यतापट्टि देखिएन, त्यो बेग्लै बाटो छ। तर जे कुराहरू दिनुभयो त्यसले मानिसमा एउटा आशा जगाएको थियो, भरोसा जगाएको थियो, अब त अहिलेको अवस्थामा त त्यो पनि छैन। त्यसैले केपी ओलीलाई यति धेरै वितृष्णा गर्नुपर्ने कारण के हो भन्ने कुरा मैले अहिलेसम्म बुझ्न सकेको छैन। म धेरै कुरा बुझेको मान्छे, धेरै कुरा बुझेको भनेको राजनीतिक विषयको, तर यो विषय चाहिँ यति धेरै घृणा गर्नुको कारण चाहिँ एकचोटि हामी सबैले छातीमा हात राखेर सोच्नु पर्यो कि नेपालको इतिहासमा सबैभन्दा खराब पात्र नै केपी ओली हो त? मैले भने नि अघि, विभिन्न अनित्य कर्म गर्नेहरू, अस्वीकार्य कर्ममा सामेल भएकाहरू चाहिँ नायक बन्ने, त्यस प्रकारको कर्ममा सामेल नभएको मानिस चाहिँ खलनायक बन्ने परिस्थिति किन बन्यो भन्ने विषयमा समीक्षा हुनु पर्दैन?
साँच्चै तथ्यले केपी ओली खलनायकै हुनु भने सबैले गाली गरे भयो, घृणा गरे भयो, निकाले भयो देशैबाट, होइन, गरे भयो।
अनि कानुनी कारबाही पनि गर्नु पर्यो।
तर साँच्चै उनले इतिहासमा केही योगदान गरेका छन्, होइन, नेपालीलाई एउटा सपना देख्न सक्ने बनाएका छन्, या तपाईँले भनेको राष्ट्रियताकै सन्दर्भमा चाहिँ दह्रोसँग अडान राख्ने मान्छे केपी ओली हो भने यो हदको दानवीकरण अथवा यो हदको चाहिँ घृणा फैलाउनु कतै अन्यायपूर्ण त हुँदैन भन्ने एउटा सही ढङ्गले विश्लेषण गरिनु पर्ला नि त यो बारेमा।
हो, एउटा चाहिँ एउटा मनोविज्ञान रहेछ है। हामी कहाँ चाहिँ सकारात्मक कुराले भन्दा नकारात्मक कुराले मानिसहरू सक्रिय हुने, परिचालित हुने है। एउटा केही चिजलाई शत्रु थापेर अनि त्यसमा ढुङ्गा हान्न लाउने, अनि त्यसमा जोस जाँगर चाहिँ नि जगाउने क्या। पोजिटिभ कुराले मान्छेलाई फुलको बासना पैदा गर्ने, फुल चाहिँ हुर्काउने बढाउने कुराले भन्दा फुल नाश गर्ने कुराले, त्यो फुलबारी नाश गरिदिउँ भन्ने कुराले चाहिँ मान्छेमा जोस पैदा गर्छ। त्यो फुलबारी लगाउँ भन्ने त भन्दैन नि, फुल रोपौँ, बिरुवा रोपौँ, फुल फुलाउँ भनेर अलिकता मिठासपूर्ण तरिकाले बोलिन्छ, तर नाश गर्ने कुरा चाहिँ त्यो फुलबारी नाश गरिदिउँ भन्ने हो नि त।
हजुर।
भने त्यो जोस पैदा गर्नको लागि एउटा शत्रु खडा गर्ने कसैलाई, अनि त्यसमा ढुङ्गा हान्न लाउने, त्यो चाहिँ नि हामीहरूको एउटा संस्कार जस्तै भएछ। उही मक्का मदिनामा प्रवेश गर्ने मान्छेलाई त्यहाँभित्र छिर्ने बित्तिकै पहिला एउटा ठाउँमा ढुङ्गा हान्न लाउँछन् रे, त्यहाँ त्यो शत्रु भनेर मानेर त्यहाँ ढुङ्गा हान्न लाएपछि अनि आफ्नो देवताप्रति, आफ्नो भगवान्प्रति आस्था जाग्ने काम हुन्छ भनेर नेगेटिभिटीबाट सुरु गर्छन् भने जस्तै नेपालमा चाहिँ नेगेटिभ क्यारेक्टर एउटा खडा गर्ने, अनि यसका विरुद्ध हामी सबै एक हुनुपर्छ भनेर अनि एउटा नयाँ भाष्य निर्माण गर्ने, अनि त्यही नाममा चाहिँ ठगहरूले
ए अहिले हेर्नु न, बालेनले केपी ओलीसँग चुनाव लड्ने अरे, केपी ओलीलाई नहराइकन त चुनाव जितेको स्वादै पर्दैन भने अरे भन्ने काहीँ छ कि।
खाइदिने।
ल हेर्नुहोस् न यहाँ स्थिति।
यो चुनाव चाहिँ सुन्नुहोस् कुरा, म यो नाम नाममा जान्न। अब आउने चुनाव यदि भइहाल्यो भने, जहिले भए पनि आउने चुनाव भनेको सिंहदरबार जलाउने पक्षलाई भोट दिने कि सिंहदरबार जलाउनेहरूलाई कारवाही गर्ने पक्षलाई भोट दिने, सर्वोच्च अदालत जलाउनेहरूलाई भोट दिने कि सर्वोच्च अदालत जलाउनेहरूलाई कारवाही गर्नुपर्छ भन्नेहरूलाई भोट दिने, भ्रष्टाचारीहरूलाई भोट दिने कि भ्रष्टाचारीहरूको विरुद्ध मृत्युदण्डको कानुन ल्याउनु पर्छ भन्ने पक्षलाई भोट दिने, ठगहरूलाई भोट दिने कि ठगी हुनु हुँदैन भन्नेहरूलाई भोट दिने। मुद्दा त क्लियर छ त, क्लियर गर्ने हो भने अब आफ्नो साइज बढाउनको लागि कतिपय मान्छेहरूले अलिकता चाहिँ चिनिएका मानिसहरूसँग आफूलाई दाँजेर आफ्नो साइज बढेको जस्तो मनमा नै त्यस्तो आत्मरति लिन सक्छन्। त्यस्तो आत्मरतिमा रमाउने काम धेरैले गरेका छन्। अब अरू कसले गरेका छन् अहिले त्यतापट्टि मेरो ध्यान जाँदैन।
हस्, साह्रै महत्त्वपूर्ण संवाद भयो। यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, धन्यवाद तपाईँ।
Thank you.